एउटा भाले र एउटा बाजे यहाँ देख्न सक्छ। ओहो, लोकल भाले र लोकल बाजे।
यसो यता सुन्नुहोस् त, बुद्धले गया जानुभन्दा पहिला गएर तपस्या गरेको पहराको यात्रामा लैजाँदैछौँ आज तपाईँलाई।
बुद्धले तपस्या गर्न गया गएको इतिहास छ भने त्योभन्दा पहिला यो स्थानमा आएर उहाँले तपस्या गर्नुभएको थियो।
घुमौरो बाटोको यात्रामा बटुवा बोजू र नातिनीहरूलाई लिफ्ट दिनेछौँ। उकालो चढ्दा लागेको भोकलाई वनको ऐँसेलु खाई पेट भर्नेछौँ।
कुपु कुपु ऐँसेलु।
अनि खोज्नेछौँ त्यो पहराको रहस्य जहाँ बुद्धले जीवनकै पहिलो चरणको तपस्या गरेका थिए। यो हो ढुङखर्क बजार, काभ्रे जिल्लाको बेथानचोक गाउँपालिका केन्द्र। केही दिनदेखि हाम्रो रासो बासो नै यसै गाउँमा चल्दैछ। ढुङखर्क मासतिरको पार्थली भन्ज्याङबाट हामी पूर्व उकालो लाग्दैछौँ। पड्काउ भन्दै रमाइलो गरेर उच्चारण गरिने बेथानचोक 4 नम्बर वडाको रमाइलो गाउँ पटगाउँ डाँडाको यात्राको लागि हाम्रो गाडी अघि बढ्दैछ। सबै साथीहरू गाडीभित्र छन् भने हामी तीन भाइ पछाडि डालीमा।
हामी फेरि हिँड्दैछौँ अर्को डेस्टिनेसनको लागि, जहाँ चाहिँ एउटा सुन्दर गुम्बा छ। पड्काउ डाँडा भनेर पनि त्यसलाई चिनिन्छ अनि नजिकै गुम्बा डाँडा पनि भन्छौँ हामी। त्यो क्षेत्रतिर गाडीको डालीमा बसेर हामी तीन भाइ यहाँ छौँ, बाँकी 4-5 भाइ भित्र छन्। पछाडि बसेर अब सललल हिँड्दैछौँ। यहाँ तल खेतीपाती देख्न सक्छौँ। कुनै गराइहरू खाली छन् भने कुनैमा आलु छिप्पिसकेको छ, फुलिसकेको छ। तल एउटा आमा खेतमा के हेर्दै हिँड्दै हुनुहुन्छ। आमाहरूलाई हामीले यो गाडीमा यहाँनिर अब स्थान दिने पऱ्यौँ। हामी जुन स्थान जाँदैछौँ पड्काउ डाँडा, उहाँहरू भारी बोकेर त्यतै जाँदै हुनुहुँदो रहेछ। ल आउँ आउँ, ल ल आमाहरूलाई यहाँ अब दुःख सुख पछाडि नै चढ्नु पर्यो। आउनु आउनु, अगाडि त साथीहरू अब फुल छन्। ल आउँ आमा, आनन्दले यसरी चढेपछि ल यसरी बसेका छौँ। म यहाँ छु गाडीमा, दाजुहरू यता हुनुहुन्छ, आमाहरू यहाँ तल यसरी बस्नुभएको छ। मिलेर जाँदैछौँ हामी पड्काउ डाँडा भन्ने स्थान। बोरामा के ल्याउनु भएको? पिना ल्याएको? ए तोरी पेलेर आउनु भएको मिलमा? ए ल ल ल, पड्काउ डाँडा यही हो। हामी जाने भनेको त्योदेखि पर, अझै परसम्म होइन, माथिसम्म। ए नातिनीलाई पनि चढाउनु। ल गाडीमा चढ्नु अरे बोजूले भनेको। ल फेरि हामीले बोजूहरूलाई चढायौँ, नातिनीहरू पनि आउँदै हुनुहुँदो रहेछ कहाँबाट।
ओ समय दिनु, उहाँ समय हाल्नु त दाजु। ल भारी पहिला लगाउँ अनि मान्छे। ल आउँ,
पाउनु है, पाउनु है, भइसकेको छैन।
एकछिन एकछिन, भएको छैन। ल भयो भयो। यहाँ ठिक्क उत्रिँदा उत्रिँदै कस्तो मजाको सानो एउटा स्थान आयो जहाँ चाहिँ 4-5 वटा घर छ। पुरानो पुरानो घरहरू छन् भने एउटा इँटाको घर पनि बनिएको छ। मजाको ठाउँ। अब यसलाई पनि पार गर्दै पुग्नुपर्ने हो हामीले पड्काउ डाँडा। यहाँनिर अर्को स्थान आयो, दुईटा घर हामी देख्न सक्छौँ, पुरानो पुरानो कति राम्रो घरहरू, एउटा भाले र एउटा बाजे, एउटा भाले र एउटा बाजे यहाँ देख्न सक्छौँ। ओहो, लोकल भाले र लोकल बाजे। ल यस्तो सुन्दर सुन्दर बाटोहरू स्थानहरू पार गर्दै हामी जाँदैछौँ पड्काउ डाँडा। ओहो ल अर्को सुन्दर सुन्दर घरहरू बाटाभरि देखिन्छ भने ऊ त्यहाँ एउटा बहिनी बसेको छिन् छानाको डिलमा, सानो नानी।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा।
यस्तो सुन्दर सुन्दर डाँडा, यस्तो सुन्दर सुन्दर घर, सुन्दर डाँडामा सुन्दर घर, सानसानो मकैको रुखहरू छन्, घरहरू छ। ओहो बादलमाथिको गाउँ। ल जति अगाडि बढ्यो उति सुन्दर स्थानहरू आउँछ। यता देब्रेपट्टिको घरहरू उस्तै राम्रा छन्, अगाडि डाँडामा भएको घर उस्तै राम्रो छ, ऊ पर भएको जोडी घर उस्तै राम्रो छ। यहाँ भित्र त इँटै जस्तो चिजहरू लगाएको छ र बाहिरबाट माटोले लिपेको छ। माथि टिनको छाना छाइएको घरहरू छन्। करिब पनि यिनीहरू 50, 60, 70 वर्षभन्दा पुरानै घरहरू होला है दाजु, उहिले उहिलेको घरहरू।
परिक्रमा।
हामी तिनजना यसरी बसेको छौँ गाडीको पछाडि डालीमा, र डालीमा पछाडिपट्टि बोजूहरू बस्नुभएको छ तिनजना र दुईजना बहिनीहरू बसेको छन्। हामी यसरी उभिएको छौँ। रमाइलो दृश्य, पानी परेर खुलेको मौसम छ, कस्तो मजाको दृश्य देख्दै हेर्दै र तपाईँहरूलाई देखाउँदै हामी अगाडि बढ्दैछौँ। पछाडिको गाउँहरू, हिमाल चाहिँ अलिअलि मात्रै देखिएको छ है बादलमाथि। पनौती देख्न सक्छौँ हामी, पनौती बजार होइन दाजु? ऊ पनौती बजार माथि ओपासी, यतापट्टि धुलीखेल, ऊ पर बनेपा, यतापट्टि पड्काउ डाँडाको स्कुल देखिन्छ।
पनि
यी ठ्याक्कै हामी स्कुलकै तलतिरबाट गाउँतिर जाँदैछौँ। गाउँ प्रवेश हुन हुन आँटो एउटा कस्तो मजाको घर आयो यहाँनिर अगाडि। यतापट्टि बारीको पाखामा घरहरू छन् मेरो देब्रेपट्टि भने सिधै अगाडि अरू घरहरू पनि देख्न सक्छौँ हामी। यहाँ एकजना दिदी आउनुभयो डोको बोकेर। यहाँ अगाडि निर्माणाधीन एउटा गुम्बा छ, यो पड्काउ डाँडाको सुन्दर गाउँमा एउटा सुन्दर गुम्बा बन्दैछ, काम चालु छ, निर्माणाधीन, मजाले गरिराखेका छन् साथीहरूले काम। ल यहाँनिर आएर गुम्बामा गाडी रोकिएको छ र आमाहरू उत्रिँदै हुनुहुन्छ। हामी त उत्रिसक्यौँ। ल आमाहरूलाई खोलिदिनु भयो उहाँ गुरुजीले, खोलिदिनु भयो, जेलबाट निकाले जस्तो होइन। ल हुरुङरुङ निक्ल्यौँ, ल खोलिदिउँ, कैदबाट मुक्त गरिदिउँ भने जस्तो यो।
तर उहाँहरूलाई सहयोग गरेको है, बाटोमा भारी लिएर आउँदै हुनुहुन्थ्यो उहाँहरू, जाने भनेपछि सहयोग जस्तो उहाँहरूलाई चाहिँ गाडीमा उहाँहरूको डोको सामानहरू पनि हालेर
आहा ल उत्र्यौँ। ओहो ल यसरी गाउँसम्म ल्याइदिउँ।
अग्ला अग्ला टाकुरा बीच केही समतल मैदान परेको, पूर्वमा चलाचल गणेशथान देखिने, पश्चिममा हिले भन्ज्याङ, दक्षिणमा नारायणथान देखिने, उत्तरमा सारा हिमाल। हेर्दै बसौँ बसौँ लाग्ने यो हो बेथानचोक 4 को रमाइलो डाँडा पट गाउँ।
अनि यसमा चाहिँ अहिले बनिरहेको छ यो रियो बुद्ध पाल्देन शिवलिङ्ग गुम्बा। हाम्रो यो 74 सालदेखि नै सुरुवात भएको, अहिलेसम्म चाहिँ यतिसम्म चाहिँ भएको छ है। अनि यसमा चाहिँ लगभग अब बजेटकै कुरो गर्नुपर्दा 1 करोड 35 लाख जतिको चाहिँ हाम्रो यहाँ योजनाको अब हुँदैछ, कामहरू सुरुवात हुँदैछ। अनि आउँदो वर्षदेखि चाहिँ अब हाम्रो यहाँ प्लास्टर गर्ने, तपाईँ फिनिसिङको कामहरू चाहिँ अब बुट्टा कलरदेखि अहिलेसम्म तपाईँको प्रायः जसो चाहिँ पालिकाबाटको बजेट छ। प्रदेशको तपाईँको एकचोटि 12,30,000, एकचोटि 15 लाख परेको छ।
वडा नम्बर 3 मा जस्तै 4 को यो क्षेत्रमा पनि तामाङ जातिहरूको बाहुल्यता छ। विशेष गरी कृषिकर्ममा व्यस्त रहने यस गाउँका गाउँलेहरू बुद्ध जयन्ती तथा लोसार भव्यताका साथ मनाउँछन् यस गाउँमा।
हाम्रो गाउँमा चाहिँ सबैजनाको कृषि नै छ, कृषि कार्यक्रम छ। हाम्रो तरकारी खेतीहरू पनि अलिअलि गरिन्छ। पानीको अलि अभाव छ, पानीको हिउँदो सिजनमा हाम्रो त्यति हुँदैन। अब बर्खा सिजन लागेपछि हाम्रो बन्दाहरू रोप्ने, मकै त दैनिक नै भइहाल्यो होइन। अनि हिउँदमा चाहिँ हामीले तोरीहरू लाउने, मकै लाउने, अनि आफूलाई खानालाई चाहिँ करेसबारीमा लाइन्छ हामीले खोर्सानी, चाहिएको जति प्याजहरू, लसुनहरू, छ्यापी त्यस्तोहरू लाइन्छ।
हामी पटगाउँ डाँडाबाट तल झरेर बोल्दे गाउँ नै आइपुग्यौँ। अब भने तपाईहरूलाई लैजाँदैछौँ रमाइलो गाउँघर वनजङ्गल पार गराउँदै त्यो साङ्गे डाँडाको ओढारतर्फ जहाँ बुद्धले तपस्या गरेका थिए।
माथि कतै जङ्गलको टाकुराको छहरामा एउटा बुद्धले तपस्या गरेको स्थान छ, जहाँ बुद्धका आकृतिहरू रहेको छन् र त्यो स्थानमा माथि रहेका कपिर महाङ्कालले पनि ऊ बेला त्यहाँबाट पानी बोकेर लानुहुन्थ्यो भन्ने एउटा किंवदन्ती छ। साह्रै रमाइलो स्थान, त्यता हामी जाँदैछौँ। गोरखनाथ प्राथमिक विद्यालय दाहिनेपट्टि हाम्रो ठ्याक्कै यो स्थान उक्लिने बित्तिकै छ। यहाँका बच्चा बच्चीहरू यहाँ पढ्नुहुन्छ र हाम्रो टोली अगाडि बढ्यो। हामी साथीभाइ, दाजुभाइ, चेलीबेटीहरू अगाडि बढ्यौँ, तर सबैजना त माथि पुग्ने होइन होला, कोही कतै कोही कतै रहे पनि हिँड्दै हिँड्दै हामी यो गोरेटो बाटो अब लाग्दैछौँ। ल यहाँबाट हामीले गल्लीबाट माथि ट्याक्कै बाटोमा निक्ल्यौँ। मूल बाटो भेट्यो, ठुलो बाटो भेट्यो र अब यो बाटै बाटो फेरि हामी कहाँसम्म गइन्छ। हिँड्दा हिँड्दै तलको गाउँहरू देख्न थाल्यो। बोल्दै गाउँकै कुनै पाटोहरू हो नि यो, होइन? सरर लाएर यता धुपीको रुखहरू छन् मजाले सजिएर बसेको। यहाँ फेरि दो बाटो आयो, तलतिर एउटा बाटो जान्छ भने मासतिर अर्को। हामी जानुपर्ने यता रहेछ। सनन लाएर एउटा अर्को साथी थपियो यहाँबाट, हाम्रो कालो कालो साथी थपियो।
कति?
हो दाजु, साङ्गेसम्मै यत्तिकै पुगिन्छ ठुलो बाटो कि फेरि गल्ली हिँड्नुपर्छ?
हजुर, गल्ली पर्दैन, अलिकति लगभग 500-700 मिटर जति चाहिँ गोरेटो बाटो।
यत्तिकै ए नभए यत्तिकै यत्तिकै।
खनिएको छ।
ओके ल ठिक छ। जिन्दगीमा यसरी हिँड्दैछौँ हामी। ठुलो खनेको बाटो, गाडीकै बाटो यो त मजाले गाडी चल्ने बाटो।
घर चाहिँ कहाँनिर हजुर?
घरै छ।
हात्ती अब यहाँबाट साङ्गे पुग्न कति बेर लाग्छ?
हजुर।
साङ्गे पुग्न कति समय लाग्छ?
खै।
थाहा छैन?
हिजो हामी गएको माङ्गल थान।
अब आउने दिन हजुर बिहानै आउनु। हजुर यहाँ चाहिँ गुरु रिम्पोछे।
गाउँबाट थोरै उकालो काटेपछि आउने अर्को एउटा सानो गाउँ हर्क भन्ज्याङ। चौबाटोमै स्थापना गरिएको गुरु रिम्पोचेको प्रतिमा, पूर्वपट्टि पारिलो खेतबारी, पश्चिमपट्टि सुन्दर वन, बीचबाट उकालिएको बाटोको दुवैपट्टि बसेका घरहरू। यो रमाइलो हर्क भन्ज्याङ गाउँबाट अघि लाग्दैछौँ हामी।
हामी साङ्गेको यात्रामा छौँ, जहाँ गौतम बुद्धले आएर तपस्या गर्नुभएको थियो भन्ने चलन छ र हिँड्दा हिँड्दै हर्क भन्ज्याङ भन्ने स्थानमा आयौँ। गुरु रिम्पोचेको मजाको शालिग छ यहाँ। यो स्थानबाट पनि हामी अझै फेरि अगाडि बढ्दैछौँ। यतापट्टि हामीले तलतिर स्याउको बिरुवाहरू देख्न सक्छौँ, रोपेर हुर्किसकेको छ र चिचिला पनि हाल्न थालेको छ। तल आलु छन्, ऊ तल अरू कुनै सागसब्जी खेती छ र पछाडि सुन्दर गाउँ हामी छोड्दै अगाडि बढ्दैछौँ। हामी हर्क भन्ज्याङलाई अब पछाडि छोड्दै अगाडि बढ्दैछौँ। राम्रो एउटा गाउँ हर्क भन्ज्याङ। अब भने हामीले गाउँघर भेट्दैनौँ होला। दाजु, हो दाजु, अब यहाँबाट उता गाउँघर छैन, अर्को गाउँ पनि छ?
माथि छ।
ए ल ल त एकदमै हिँडौँ त, बरु झार खाउँ हार नखाउँ है, खासै उकालो पनि छैन। यतापट्टि तलतिर सरर हेर्नु भने सारा गाउँ देखिन्छ, बेथानचोकको सारा गाउँ। आमामामा, ल हेरौँ ऐसेलु लट्ट रम्मै पाकेको।
राम्रो देखाउनु पाएँ।
आमामामामामा, हौ साथी हो, लु खाउँ त जिन्दगीमा यसरी चाहिँ।
त्यो चाहिँ घाँटी रहेछ।
हौ लु हिँड्दा हिँड्दै ऐसेलुको झ्याङै भेट्यो, अब टिपेर खानुपर्छ।
वाह, कति धेरै फलेको छ हौ, मलाई पनि खानु लाग्यो
कुटुङ ए कुटुङ टुङ टुङ लाएर। ए हो, यो त फ्याट्टै भइहाल्यो त अनि यहाँ।
ल है। यो सबै घारीमा आइसक्यो।
आहा ऐसेलु,
वाह, हो लक्ष्मण ढुङ्गेल, तपाईँ खाँदै हुनुहुन्छ?
ओ है, हौ हौ म खाँदैछु कि काँडाले घोच्ने रहेछ हौ।
ल साथी, टिप्दै हुनुहुन्छ?
ए पाउँदैन नि तराईमा, तराईमा त सबै सब्जी कराईमा पकाएर खाने हो, पहाडमा ऐसेलु आएर।
तराईमा त पाउँदैन नि ऐसेलु, यहाँ त तपाईँलाई त्यसो भए त यता हो एकदम विशेष भयो तपाईँलाई।
आहा
अनि यतापट्टि फुलहरू पनि राम्रो राम्रो फुलेको छ।
ओहो ऐसेलु कति भेट्यो त ऐसेलु? लु भनौँ त,
ऐसेलु त लटरमै फलेको छ, टिप्न अलिकति गाह्रो हो।
टिप्न चाहिँ लु खाएर देखाइदिउँ त एकचोटि कस्तो रहेछ।
मिठो रसिलो।
आमामामा, अर्को वीरबहादुर दाईले एकदम चाहिँ उहाँले एकदम होलसेलमा टिप्दै हुनुहुन्छ। हौ दाजु, कति पो टिप्यो लु भनौँ त,
हजुर, टिप्यो होला एक मानु जति।
एकमा टिप्यो।
ए खाइन्छ।
हौ साथी हो, दुईजना फेरि यता पसेछन्, यता रहेछ नि त राम्रो बाक्लो। हँ आम्मामामामामा, बाफ्रे, लु खाउँ त, गुवापै खाउँ त।
कत्रो कत्रो छ नि सुरुदेखि। आउनु आउनु यहाँतिर।
त्यता छ,
यसरी खेद्दै खेल्दै काँडा हजुर, यहाँतिर उता गयो, उति जहाँ जहाँ छ
कता कता जानु दाजु? हो आमामामा, ए ए ऐसेलु ऐसेलु आयो, ऐसेलु ऐसेलु, यता हेरौँ।
भेटिन्छ। छोड्नै मन लागिरहेको छैन नि।
आमामामा ऐसेलु। ल ऐसेलु खाएर आज अगाउनै भयो साथीहरू, भातै खानु नपर्ने हो। ए अगाइएन अब त, आधी घन्टा भयो त खाएको।
अगाडि
यसरी चाहिँ कुपु कुपु।
ए
हाम्रो राम सरलाई छैन क्या त्यहाँतिर?
कुपु कुपु, ए ऐसेलु, भैँसालु ऐसेलु यसरी खानुपर्छ। धेरै ऐसेलु खायो भनेर ऐसेलु काँडाले बेरुमा साथीलाई।
माया गरे।
अँ छुट्यो।
छुट्यो छुट्यो, झन्डै माया।
ल ल ल हौ दाजु, जाउँ अब, अगाइ हो जिन्दगीमा।
ल ल
लु त, यसरी चाहिँ ऐसेलु चुड्नुपर्छ। ऐसेलुको झुप्पाबाट गुटुङ टुङ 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 लाएर, बटङ टङ टङ लाएर यसरी एक मुठी ऐसेलु जम्मा गर्नुपर्छ र यसरी पाकेको ऐसेलु झ्याप्पै खानुपर्छ। अहो, ऐसेलुको घारीमा बसेर। ओहो हौ साथी,
होइन हो दाजु, अगाइएन हो।
हौ अब अगाउन आँट्यो है, एक घन्टा भयो कि
ल कस्तो रहेछ ऐँसेलु यहाँको?
एकदम मिठो यी आउँदैछ।
ओहो
आहो, जिन्दगीमा ऐसेलु घारीबाट यसरी निक्लिँदैछ है, काँडाले भिज्यो।
फुत्त।
आहाई, ऐसेलु टिपेर अन्तिममा एक मुठी ल्याइयो नि।
ल ल हो, कतिको घोच्यो त काँडाले?
हो यी
भनेपछि काँडा मिठो कि ऐँसेलुको दाना?
काँडा त कहाँ मिठो हुन्छ र, ऐसेलु मिठो। ल, त्यो ऐसेलुको मिठासले काँडा बिजेको पनि पत्तो भएन।
पत्तो भएन।
हौ साथी हो, ल जाउँ अब। ऐसेलु खाएर हातमा भिजेका काँडा यसरी टिप्दै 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 लाग्यो है अब उकालो जिन्दगीमा। ल त,
मजाले है, यति धेरै आइसक्यो तपाईँले एकै ठाउँमा आजै हो सायद।
वनभरि ऐसेलु अनि मनभरि उत्सुकता त्यो साङ्गे डाँडामा पुग्ने जहाँ बुद्धले तपस्या गरेका थिए। हामी पाँच भाइ चालिरहेछौँ हाम्रा पाइला त्यो जङ्गलतिर।
बनाउनु टाइम लाग्ने, यही बाटोबाट चाहिँ बोर्डहरू हाल्छ।
टन्टलापुर लागेको घाम केही मध्यम भयो, बादलले घामलाई छेके जस्तो भयो, शीतल भयो। ऐसेलु खाएर अगाएर हामी हिँड्दैछौँ सरर अगाडि, दौतरी साथीहरू ऊ पछाडि गुटुङ टुङ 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 आउँदै हुनुहुन्छ। अब भने हाम्रो ठुलो बाटो सकियो र पहाडको चेपबाट गोरेटो बाटोबाट हामी हिँड्दैछौँ, चेप्टिँदै चेप्टिँदै। हौ दाजु, अझै गाउँघर आउँछ कि आउँदैन?
अब छैन।
अब छैन। ल हेरौँ है, सल्लै सल्लाहले सजिएको चौतारो डाँडामा हामी आइपुग्यौँ। यहाँबाट हामीले फेरि अर्को कान्लोतिर प्रवेश गर्दैछौँ। यो कन्दराको भित्तै भित्ताबाट हामी जानुपर्ने हुन्छ। त्यहाँनिर साङ्गे भन्ने स्थान, जहाँ चाहिँ बुद्धले तपस्या गर्नुभएको थियो र केही सुन्दर आकृति छ, ऐतिहासिक नभए पनि धार्मिक स्थल हो त्यो साङ्गे भन्ने। ल यस्तो बाटोबाट हिँड्दैछन् हाम्रा साथीहरू। त्यहाँ एउटा टर्निङ जस्तोमा पुगे, अब उतापट्टि एक टर्निङ हान्दाखेरि ठाउँ आइपुग्छ। लो भनौँ त, जिन्दगीमा यस्तो रमाइलो स्थानमा आइपुग्यो। कस्तो मजाको सल्लाहका रुखहरू र यो माथि यो टपमा एउटा खुल्ला स्थान छ, यहाँनिर ध्वजा गाडिएको छ। कस्तो रमाइलो स्थान छ। तल गाउँहरू यहाँबाट देख्न सक्छौँ। यो पूर्वपट्टि घाम लागेको छ, यहाँबाट तल पनि यस्तो भिड छ।
परिक्रमा परिक्रमा।
खुसी उत्पादन गर्न सकिन्छ, तर त्यो खुसीको एक्सपायरी डेट पनि एक दिन आउँछ। एकपटक प्राप्त गरेको खुसी किन सदैव टिकिरहँदैन? कारण सदैव टिक्ने खुसी पाइने ठाउँमा नखोजेर हामीले गलत ठाउँमा खोजिरहेका हुन्छौँ। यही पर्मानेन्ट खुसी वा शान्तिको खोजीमा मध्यरातमा निस्कियो त्यो राजकुमार, आफूले पाउने राजगद्दीको लोभै नगरी।
खिम्की दाबो खिम्की दामो नाम लागा छेला बर्जा महायोङमा ngoyodo इयाङला बर्जा महायोङमा ngoyodo सला देव शबा ngoyodo सला पुवा लङमा ngoyodo बो जिना लाबो यारा सोमो दिङाना धनागो शबजे साङ्गे रेम्बरो छेला छासे।
हामी तल बोल्दै गाउँबाट लड्दै पड्दै माथि आयौँ, ऐँसेलु खायौँ, पेट भर्यौँ र माथि आएर यो साङ्गे भन्ने स्थानमा आएको छौँ। रमाइलो ठाउँ छ, सल्लै सल्लाहले घेरेको एउटा हेलिप्याड जस्तो खुल्ला ठाउँ पनि छ र पछाडि भित्तामा आकृति छ जहाँ चाहिँ केही बुद्धका आकृतिहरू देख्न सकिन्छ। एकदमै रोचक पुरानो इतिहास पौराणिक कथा जोडिएको छ जहाँ चाहिँ बुद्धले तपस्या गर्न गएको इतिहास छ भने त्योभन्दा पहिला यो स्थानमा आएर उहाँले तपस्या गर्नुभएको थियो। पछि कुनै कालखण्डमा पर रहेका कपिर माङ्काल पनि यसै ठाउँबाट पानी लिएर गएर पानी चलाउँथे उहाँ।
जिउँदो सुँगुर नमिठो गनाउँछ, तर मरेर पोल्दै गरेको सुँगुर मिठो बास्ना आउँछ। यसको ठिक विपरीत जिउँदो मान्छे मिठो बास्ना आउँछ अनि मरेर पोल्दै गरेको मान्छे नमिठो गनाउँछ। आफ्नो मनको तामसी चाहनाको गुलाम भएर मान्छेले ईश्वरको सृष्टिलाई नै उल्टो व्याख्या गर्दैछ कलियुगमा। सबै प्राणी उस्तै हुन्, सबैलाई पीडा हुन्छ अनि पीडामा सबैको मन रुन्छ। संसारका सबै प्राणीलाई माया गर। बुद्धम शरणम गच्छामि।
माथि साङ्गेमा पहिला बाबुआईदेखि नै पूजा गर्नुभएको रहेछन्। त्यसमा गएर मैले नि पूजा गरेँ। हाम्रो अहिलेदेखिको त्यो साङ्गे होइन, पहिला परम्परादेखि हाम्रो चलिरहेको। त्यसमा हाम्रो उहाँ कपुर महाङ्गालमा बस्नुभएको कपुरको मामलाई पनि उहाँलाई उहाँ पानीको दुःख हुन्थ्यो। हाम्रो यो साङ्गेको उसमा आउनु भएर पानी लिएर जानुहुन्थ्यो। अनि कपुर महाङ्गाल मामलाई पानीले दुःख भयो भनेर हाम्रो यो साङ्गेले उहाँ गएर पानी निकालेर दिनुभयो। हामीले यहाँ वर्षैपछि अब पूजा गर्छु। पूजा गर्दाखेरि अब मैले नि गएर अब पूजा गरेँ, एकदम राम्रो छ। त्यहाँ अब ओडार जस्तो छ देख्नलाई, केही न केही भिर जस्तो। त्यहाँ जाँदाखेरि एकदम कस्तो मैदान छ, त्यो मैदानमा अनिखेर गएर कति मान्छे गयो भने त्यहाँ अट्छ। त्यहाँ अब पहिला परम्परामा बाघले त्यहाँ टेके अरे, त्यो ढुङ्गाको उसमा बाघको सबै पहिलो छ। त्यस्तो एकदम शक्तिवाला हाम्रो साङ्गे हो। हामीले पूजा गर्दाखेरि नि हामीले अब यो पूजा गर्दाखेरि नि हामीले भाषा निकाल्नुपर्छ, लामो भाषबाट निकालेर हामीले पूजा गर्नुपर्छ। त्यहाँ झन्डा लाउनुपर्छ, झन्डा लगेर अनि उसलाई पछाडि राख्ने, ठिम्रेको हाँगा भाँचेर त्यहाँ राखेर अनि त्यहाँ भात पकाएर लगेर पिण्ड दिनुपर्छ। अलि यता हामीले गरे थिति बाउबाजेले परम्परामा गरिरहेको थितिमा त्यो एकदम हामीले गरिरहेको छ, मानिरहेको छ, शक्तिवाला हुनुहुन्छ। कतैबाट तपाईँहरूले अब त्यस्तै उ गरेर आउनुभयो भने झन् त्यहाँ केही न केही गर्नुभयो भने झन् सुनमाथि सोपारा हुन्छ, हामीलाई नै राम्रो हुन्छ। तपाईँहरूलाई पनि अब यो भगवान्ले ध्यान विचार गर्नुहुन्छ। ल यति भन्दै म अब यहाँबाट बिदा भएँ। ल।
परिक्रमा।
फैलिएको विशाल सारी सरी समतल हाम्रो तराई, चोली झैँ त्यो टिमिक्क हरिया सुन्दर पहाड र टाकुरा, पूर्ण गर्दछ सबै लक्षण शिरमा रहेको हिमाली केश, पायौँ अनि पाइरहँ जन्म जन्म यहीँ बुद्ध जन्मेको यो मेरो देश।
अब अहिले हामीले एक वडा एक पर्यटन क्षेत्र भनेर जस्तो 1 नम्बर वडामा एउटा चाहिँ नेचुरल स्विमिङ पुलको रूपमा तिनतले झरना विकसित भइसकेको छ। त्यहाँ अहिले यति धेरै पर्यटकको घुइँचो लागिसकेको छ। त्यहाँ अब चाहिँ देशभरि स्विमिङ पुलमा गएर रमाउने पर्यटकहरू, आन्तरिक या बाह्य पर्यटकहरू आज स्वतस्फूर्त रूपमा तिनतले झरना आएर स्विमिङको मजा लिएर फर्किरहेको अवस्था छ। सँगै वडा नम्बर 2 मा शिव पार्वती गुफा लगायत कालापानी त्यो फरक फरक विशेषता भएका ठाउँहरू छन् जसको हामी अध्ययन गरिरहेका छौँ र त्यो अध्ययनपछि थुप्रै कुराहरू सार्वजनिक पनि हुन्छ। त्यसको गरिमा हामी अध्ययनबाट बाहिर सार्वजनिक गर्दैछौँ। त्यसको महत्त्वले पनि हामीले यो वडा केन्द्रित कार्यक्रमहरू अगाडि बढ्छन्। त्यसै गरी वडा नम्बर 3 मा रहेको बेथानचोक नारायण थान, जसको ओज अहिले एक किसिमले संसारभरि नै फैलिरहेको छ, यसलाई हामी थप विकसित गर्दैछौँ। र 4 मा चाहिँ कालीदेवी, तिलेश्वर कुण्ड र चाहिँ जुन एउटा यो बुद्ध दर्शनसँग रिलेटेड हाम्रो कार्यक्रम छ, त्यसले चाहिँ त्यो ट्रेललाई कभरेज गर्छ भन्ने लाग्दछ।